हेलो गाइस, नमस्ते, स्वागत छ आजको यो मेरो नयाँ युट्युब भिडियोमा। सो आजको भिडियोमा म जिम जाने केटाहरूलाई बेन्च प्रेस कसरी गर्छन् फ्ल्याटमा त्यो सिकाउने छु। ल हेर्नुहोस् त है, सबै पर्फेक्सन फर्महरू, टेक्निकहरू कसरी पर्फेक्ट गर्न सक्नुहुन्छ यो भिडियो हेरेर सबै सिक्न सक्नुहुन्छ। ओके, ल सबभन्दा पहिला त हामीले खुट्टालाई कसरी राख्ने हेर्नुहोस् गाइस। यो जो हाम्रो खुट्टा हुन्छ, खुट्टाको एकदम सिधा हाम्रो पैतलालाई राख्ने यसरी, हैन, क्लोजमा राख्ने होइन। कतिपयजना यसरी क्लोजमा राखेर गर्न लागेका हुन्छन्, त्यसैले ब्यालेन्स अलिकता बिग्रन सक्छ। त्यसैले यस्तो वाइड राखेर राख्ने खुट्टा, अनि पैतला उठाउने होइन, तल राख्ने पैतलालाई यसरी पनि गर्ने होइन, एकदम फ्ल्याटमा राख्ने है, तल फ्ल्याटमा राख्ने अनि यसरी सुत्ने। सुतिसकेपछि यो ब्याकलाई यहाँबाट आर्च गर्ने, जो हाम्रो यस्तो ग्याप हुनु पऱ्यो, हेर्नुहोस् त, यो यता ग्याप हुनु पऱ्यो है। उठाउने, चेस्ट उठाएपछि यो आर्च आफै भइहाल्छ, आर्च हुन्छ। अनि अब अर्को स्टेप है, अब यो ठिक्क हाम्रो रडको सिधा हामीले टाउको राख्ने, यो फोरहेड छ नि, यसलाई सिधा राख्ने, यसरी यो भयो। अब नेक्स्ट स्टेप हामीले ग्रिप लग्ने। अब ग्रिप लग्दाखेरि हामीले कतिपय यस्तै सोल्डरभन्दा भित्र लग्छन्, त्यो एकदमै रङ हो। हामीले के गर्ने, हाम्रो जो सोल्डर लेभल छ त्योभन्दा अलिकता बाहिर हामीले समात्ने, जस्तै म समात्छु यहाँ होइन, सोल्डरभन्दा। अनि यहाँबाट अब हामी ठिक्क यसरी रडलाई उठायौँ, बाहिर निकाल्यौँ। बाहिर निकालिसकेपछि ब्रिदिङ गर्ने अनि ठिक्क हामीले यहाँ लग्ने, लोवर चेस्टमा लगेर हामीले उठाउने होइन। कतिपयजनाहरू यता लग्छन्, यो गलत हो। यसले हाम्रो सोल्डर धेरै टार्गेट हुन लाग्छ चेस्टभन्दा पनि, होइन। अनि हामीले कहाँ लग्ने, यहाँ लग्ने। हेर्नुहोस् है, म गरेर देखाउँछु तपाईँहरूलाई। उठायौँ, फेरि सास फेर्यौँ, फेरि सास लग्ने, तलतिर लग्ने, फेरि यसरी गर्ने। अनि अर्को कुरा साथीहरू, हामीले रडलाई समात्दा हातलाई, हाम्रो रिस्टलाई धेरै मोड्ने होइन, नत्र भए यहाँ रिस्टमा पेन हुन लाग्छ, रिस्टमा प्रेसर हुन लाग्छ। त्यसैले हामीले अलिकता रिस्टलाई यस्तो सिधा गरेर नै गर्दा हामीलाई सेफ हुन्छ। यदि तपाईँलाई रिस्टमा पेन हुन्छ होइन, हेभी वेट लाग्दा भने तपाईँ यस्तो रिस्ट ब्यान्ड युज गर्न सक्नुहुन्छ यसमा। ओके, यो तपाईँलाई स्पोर्ट्सको दुकानमा या तपाईँलाई अनलाइनमा इजिली पाइन्छ, दराज इन्डियामा पनि पाइन्छ, एमाजोन त्यसमा पनि तपाईँहरूलाई पाइनुहुन्छ। ओके, अनि अब यसको हामीले कति सेट हान्दा हामीलाई बेस्ट हुन्छ त साथीहरू? यसको हामीले 3 सेट 4 सेट गर्न सक्छौँ होइन, एज your goal. अनि वेट पनि आफ्नो क्यापासिटी हिसाबले हाल्ने, धेरै वेट ओभर वेट हालेपछि यसमा फेरि तल गएपछि अड्केपछि तपाईँलाई इन्जुरी हुनसक्छ या फेल भएपछि तपाईँलाई एकदम रिस्क हुनसक्छ। त्यसैले यदि हेभी हाल्नुहुन्छ भने पछाडि सपोर्ट लगेर नै हाल्ने, सपोर्ट नचाहे पनि पछाडि मान्छेलाई इम्बाएर राख्ने, किनकि सेफ्टी फर्स्ट हो है। ओके, अनि यसको तपाईँले 12-15 रेप निकाल्न सक्नुहुन्छ होइन। अब जति यदि कम वेट छ भने हेभी रेप निकाल्ने वेट लसमा हुनुहुन्छ भने, यदि स्ट्रेन्थ हो भने तपाईँले 10, 12, 8 रेपसम्म तपाईँले गर्न सक्नुहुन्छ। ओके, सो भिडियो राम्रो लाग्यो भने लाइक अनि कमेन्ट गर्नुहोला साथीहरू। यदि सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि भेट्छौँ नयाँ भिडियोमा, अहिलेको लागि बिदा हुन्छौँ। जय नेपाल।